राजनीतिमा वंशवादलाई विकृतिको रूपमा चित्रण गरिन्छ। राजनीतिक रूपमा बाबुआमाबाट अनुचित लाभ उठाउने प्रवृत्तिले वंशवादलाई विकृति मानिन्छ। नेताहरूले आफ्ना परिवारका सदस्यलाई लाभको पद त दिलाउने गरेकै थिए, त्योभन्दा बढी अनुचित लाभका लागि व्यापार व्यवसायमा पनि लगाइरहेका छन्। आफ्ना सन्ततिको व्यापार व्यवसाय श्रीवृद्धिका लागि सत्ताको दुरुपयोग गर्नेमा अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको नाम आएको छ।
जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सेनिटरी प्याडको आयातमा लाग्ने भन्सार महसुलमा 90% छुटको घोषणा गरे। सेनिटरी प्याडको आयातमा 15% भन्सार लिँदै आएको स्थितिमा बजेटको व्यवस्थाले 1.5% मात्र लाग्ने भयो। सेनिटरी प्याड स्वदेशमै पनि उत्पादन हुन्छ, जसका लागि 7 अर्बभन्दा बढीको लगानी भएको छ। तर शर्माले सेनिटरी प्याड उत्पादनका लागि प्रयोग हुने कच्चा पदार्थको आयातमा भने भन्सार बढाइदिए। यो गर्नुको कारण बिस्तारै खुल्दै गएको छ। प्रधानमन्त्री देउबाका छोरा जयवीर सिंह सेनिटरी प्याडको आयातमा संलग्न रहेकाले उनको व्यापारका लागि देउबाले बजेटमै चलखेल गर्न लगाएको भनेर विरोध भइरहेको छ। बेलायतमा अध्ययन गरेका जयवीरले काङ्ग्रेसको 14औं महाधिवेशन ताका काङ्ग्रेसको क्रियाशील सदस्यता लिएका थिए। उनी राजनीतिभन्दा व्यापारतिर लागे। जयवीरको ब्लुप्रिन्ट ट्रेडिङ नामक कम्पनी छ, जसले सेनिटरी प्याड आयात गर्छ। यो कम्पनीमा जयवीरको 70% लगानी रहेको छ। देउबाले आफू शक्तिमा हुँदाको अनुचित लाभका लागि छोरालाई व्यापारमा लगाएको भन्नेहरूलाई सेनिटरी प्याडमा भन्सार छुट प्रकरणले बल पुगेको छ। व्यापारमा संलग्न नेताका सन्तति जयवीर एक्लो होइनन्। अरू नेताले पनि शक्तिको दुरुपयोग गरी अनुचित लाभका लागि आफ्ना सन्ततिलाई व्यापार व्यवसायमा लगाएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालका छोरा निर्भीक पनि व्यापारमै केन्द्रित छन्। निर्भीक खास गरी ठेक्कापट्टामा रुचि राख्छन्। खनाल 2067मा प्रधानमन्त्री भएपछि निर्भीक एमालेको भातृ संस्था युवा सङ्घमा आबद्ध भए। उनले सङ्घका उपाध्यक्ष राजु गुरुङसँग मिलेर नर्थ वेस्ट इन्फ्रा नामक निर्माण कम्पनी खडा गरे। त्यो कम्पनीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने जिम्मा पाएको चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग निर्माण सामग्री आपूर्तिको ठेक्का पाएको थियो। तर निर्भीकको कम्पनीले आपूर्ति रोकिदिँदा विमानस्थलको काम नै रोकिन पुगेको थियो। तर उनलाई कसैले केही गर्न सकेन, न त ठेक्का नै तोडियो। यसलाई खनालको प्रभावका रूपमा अर्थ्याइएको थियो। बाबुको राजनीतिक ओहदा मार्फत व्यापार व्यवसाय प्रवर्धन गर्नेमा एमाले त्यागेर वाम एकता अभियान चलाइरहेका वामदेव गौतमका छोरा हरिश देव पनि हुन्। युवा सङ्घमा आबद्ध हरिशदेव चिनिया वस्तुको आयात व्यापारमा संलग्न छन्। उनीसँग व्यापारी दीपक भट्टको साझेदारीमा सेनाको राशनको ठेक्कामा काम गरेको अनुभव छ। केपी ओली नेतृत्वको अघिल्लो सरकारमा सबैभन्दा बढी विवादित पात्र बने ईश्वर पोखरेल। उनी उप प्रधानमन्त्री थिए। चीनबाट कोभिड रोकथामका स्वास्थ्य सामग्री ओम्नी समूह मार्फत महँगोमा किन्दा त उनको नाम मुछियो नै। उनले पदको दुरुपयोग गरी वीर अस्पतालमा भेन्टिलेटर, आइसियु लगायत उपकरण खरिदको जिम्मा कान्छा छोरा स्वराजको कम्पनीलाई दिन लगाए। काठमाडौँ महानगरपालिकाले 10वटा भेन्टिलेटर र 50वटा मोनिटर खरिदका लागि पैसा दिने भएपछि वीर अस्पतालले प्रतिस्पर्धा बिनै म्याक्सिम इन्कर्पोरेसन कम्पनीलाई छनौट गरेको थियो, जसमा स्वराज संलग्न थिए। चर्को विरोध भएपछि अस्पतालले अन्तिममा खरिद प्रक्रिया रोक्यो। स्वराजको कम्पनी त्रिवी शिक्षण अस्पतालमा भने उपकरण खरिदको ठेक्का पाउन सफल भएको थियो। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। बाबुको राजनीतिक पद मार्फत आर्थिक लाभ उठाउनेहरूको सूचीमा पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीका छोरा प्रकाश भने अपवाद रहे। उनी बाबुको पदको लाभ नलिई अध्ययन अनुसन्धानमा संलग्न रहे। तर अहिले सत्ता र प्रतिपक्षमा रहेका नेताले आफ्ना सन्ततिलाई प्रकाशको सिको गराउने भन्दा अनुचित लाभका लागि प्रोत्साहित गरिरहेका छन्।
यसैबीच राजनीतिकर्मीका सन्ततिले बाबुको पद ओहदालाई आर्थिक लाभसँग जोड्ने गरी व्यापार व्यवसायमा आबद्ध हुनु कतिको जायज हो भनेर हामीले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई सोधेका छौँ।
आफ्नो व्यापार व्यवसाय अथवा कुनै पनि धन्दा गर्नु, आय आर्जन गर्नु, जीवनयापन गर्नु सबै नागरिकको नैसर्गिक अधिकार हो। त्यसैले नेताका छोराछोरी पनि नागरिक हुन्, त्यसलाई अन्यथा भन्न मिलेन। तर विधिसम्मत ढङ्गले नियम कानुन अनुसार भएको छ कि छैन भन्ने कुरा प्रमुख हो। यदि भएको छैन भने त्यहाँ नियम र विधि अनुसार कारवाही गर्नु पर्यो। भने नेपालमा एउटा परम्परागत जुन हाम्रो निर्वाहमुखी खेती प्रणाली र साना व्यवसायमा आधारित जुन अर्थतन्त्र हो, अब यो अहिलेको औद्योगिक र बाह्य जगतसँग जोडिएको अर्थतन्त्रसँग टिक्न नसकेर धराशायी भएको छ। त्यसैले गर्दा अहिले राज्य सत्ताको दुरुपयोग गरेर त्यसको दोहन गर्ने र लाभ लिने प्रवृत्ति जुन बढेको छ, जसलाई चाहिँ एउटा क्रोनी क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद भनिन्छ, त्यसैको परिणाम यही हो। त्यसैले सबैले राज्य सत्तामा पहुँच बढाउने विविध ढङ्गले र राजनीतिक नेताहरूको त स्वतः नै बढी पहुँच हुने भयो, उनका सन्तान आफन्तहरूले त्यसबाट चाहिँ लाभ लिने जुन बढेको छ, यो विकृतिको सूचक हो र देशको ठुलो समस्या हो।
नेताका छोराछोरीले व्यापार व्यवसाय गर्न मजाले मिल्छ। आफ्नो बलबुताले भ्याएसम्म उनीहरूले उद्योगै खोले पनि हुन्छ। देशमा उत्पादन बढ्छ, रोजगारी बढ्छ। तर व्यापार गर्न शक्ति र सत्ताको दुरुपयोग गर्न भने पाइँदैन। यो अपराध हो। नियम कानुन सबैका लागि बराबर हुन्छ। बाबुआमाले राजनीतिबाट मात्रै कमाएको पुँजी हो भने त त्यो अर्को गम्भीर विषय हो।